गयो अब, ए गयो ई माउरी त। Hello everyone, good morning. भर्खर उठेर म चाहिँ यता सिस्ने भिर चिउरेनीको भिरतिर आएको छु। यहाँ चाहिँ बाटो खन्दै गर्दा एउटा सालको रुखमा चाहिँ माउरी भेटिएको छ। आज माउरी निकाल्ने भन्ने कुरो छ। आज चाहिँ रुख भएको ठाउँमा चाहिँ बाटो खनिँदैछ, त्यो रुख ढल्दैछ, त्यही भएर माउरीलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो, निकाल्नु पर्यो होइन। मह कति छ, मह रहेछ नि खान पर्यो र माउरी लिएर जानु पर्यो भनेको छु। माउरी लिएर जाने अरू कोही पनि निस्किनु भएको छैन, मैले लान्छु भनेको छु। हेरौँ, अहिलेसम्म माउरी राख्ने घार पनि भेटिएको छैन। घम माउरी लिएर जान सकियो भने घम खोज्नु पर्ला भनेको छु। यहाँ गुरुहरू कता हुनुहुन्छ, अझै आइपुग्नु भएको रहन्छ। यो बकेटमा, स्काभेटरको बकेटमा बसेर रुखमा ड्याम ड्याम काट्ने हो। र अब चैत वैशाख भनेको यो समयमा मह हुने समय पनि हो। यतातिर उकालो छ अलिकति, बिहान चाहिँ हिँड्दाखेरि थकाइ लागेको जस्तो पनि भयो। गुरुहरू आइपुग्नु भएको छैन कि क्या हो। म छिटो आएछु आज। ला गुरुहरू आउनु भएको छैन, कति अप्ठ्यारो थियो। अहिले चाहिँ यहाँनिर बाटो लेभल आइसकेपछि सजिलो देखियो। यही रुखमा छ माउरी चाहिँ। बाटो यता यति डाउन भएको छ कि यहाँनिर अब त्यो ढिकतिर जाँदैछ बाटो। गुरुहरू अब आउँदै हुनुहुन्छ होला, कता हुनुहुन्छ। र माउरी भएको चाहिँ म देखाउँछु तपाईँहरूलाई। यो उडिरहेछ यहाँनिर, ल हेर्नु त, यहाँनिर छ माउरी चाहिँ। कतिको मह राखेको छ है हेरौँ है। यस्तोमा बस्दो रहेछ हेर्नु त। यता तल यस्तो छ, यो बकेटमा गएर काट्नुपर्छ त्यहाँनिर। माउरी भेटिएको छ यहाँनिर होइन। आज माउरी काट्दैछौँ हामीले सिस्ने भिरमा। ल गुरुहरूको टोली आयो होइन। माउरी निकाल्ने तयारीका साथ आउनु भएको छ, उहाँहरू आउँदै हुनुहुन्छ। तलपट्टि गाडी लिएर आउनुभयो होइन। यसमा के छ, गुरुहरू चाहिँ पारीबाट आउँदै हुनुहुन्छ, हाम्रो अपरेटर गुरुहरू। हाम्रो जनक सर के के लिएर आउनुभएको छ। मह राख्ने बाटा, टालो हेर्नुहोस्, टालो टालो बोकेर आउनु भएको छ एकजना पछाडि दाजुले। अनि चाहिँ आज माउरी काट्ने भव्य तयारी छ हाम्रो, तर अहिलेसम्म घम भेटिएको छैन होइन। घम चाहिँ अब माउरी लान सकिन्छ भने घम खोजेर राख्ने हो, मैले राख्छु भने चाहिँ अहिलेसम्म माउरी लान्छु भन्ने कोही पनि निस्किनु भएको छैन। हेरौँ। त्यो गेलिनमा के लिएर आउनु भएको छ कि? Hello, hi hi. यो भिर हेर्दै हेर्दै आउनुभएको छ उहाँहरू चाहिँ। अब बन्चरोले काट्ने कुरो भयो के अरे, ऊ गुरु बिचमा हेर्दै हुनुहुन्छ, पहाड यो यस्तो छ कसरी काट्ने हो भन्दै हुनुहुन्छ। एकदम अप्ठ्यारो छ यो भिर चाहिँ। ऊ त्यो पारिपट्टि आफै खस्छ, भुत्त भुत्त खस्छ। अहिले पनि यो पछि यति खसेको रहेछ, हेर्नु त यस्तो छ। अनि यहाँ तल पुल छ, यो पुल जोगाउन नि गाह्रो छ होइन। ल हेर्नुहोस्, यहाँ माउरी छ, कुट लिएर गइरहेछ बिचरा। के गर्ने, आज घर भत्किँदैछ माउरीको। यहाँ माउरीलाई थाहा छैन होला बिचरा। अब के गर्ने, योलाई राख्नु पनि मिलेन होइन, हटाउनै पर्यो, जसरी पनि फाल्नै पर्यो। तर सुरक्षित तरिकाले घर लगेर राख्छु नि त म, त्यही भनेको छु। र यो युट्युबमा चाहिँ म आउनु थालेको छु। तपाईँ धेरैले चाहिँ लामो भिडियो चाहियो भनिरहनु भएको थियो, त्यही भएर युट्युबमा मजा आउँछ लामो भिडियो हेर्नलाई। अनि चाहिँ म युट्युबतिर छु। सबै साथीले सपोर्ट गरिदिनु होला है। आज निकै रमाइलो हुँदैछ। अब यता आउँदै हुनुहुन्छ लिएर, बकेटमा बसेर टक्क काट्ने हो। ल हेर्नु है, म राख्ने बाटा। जनकजी माहुरी काट्दैछौँ होइन? उहाँ आउनुभएको बुवा माहुरी काट्न। अनि उही बुवा आउनुभएको, यता दाई हुनुहुन्छ हाम्रो, उही बन्चहरू लिएर टक्क।
मौरी खान मन
हेर्नु न, दुःख पायो भनेर भगवान्ले जुटाइदिएका मिठो मिठो खाउनु भनेर होइन?
अब।
हुन्छ छ होला अलिअलि। अब बकेटमा बसेर काट्न छुट्टै आनन्द आउला सायद। यो सालमा छ माउरी होइन? गुरुले अब बकेट यता टक्क राखिदिनुहुन्छ।
कहाँनिर छ पहिला
ठ्याक्कै यति यहाँ तल
पहिला।
आउँछ र रुख झर्छ कि
तल जान्छ। त्यही बोकेर बसेकोलाई अलि दुलो परेर
जान्न?
गुरु
ठुलो छ के
गुरुले रुख तानौँ यतातिर भन्दै हुनुहुन्छ।
त्यो खाल्टो माथि र भाका हान्नु त्यो तल झर्छ।
जान्नु त्यस्तो कहाँ जान्छ कि भाँचिन्न रहेछ।
जान्न जान्न, भाँचिन्न त्यसरी त, त्यसरी त सबै झर्छ फेरि। तान्नुहुन्छ गुरुले?
यता तान्नु।
गुरुले यता तान्छु भन्दै हुनुहुन्छ।
हाल्नु भनेको गुरुले अब के हुन्छ?
अङ्के हामी कता अलि टाढा बस्ने हो कि कुनै कता तलै झर्ने र बर्बाद हुने यार।
पहिला हानौँ हाल्नु र
कता उता तान्ने कि यता?
तपाईँ
ल हेर्नुहोस् है, रुख कसरी आउला?
लास्टमा नआएको नआउँछ
न यता न उता हुन्छ क्या हो माउरी?
आउँछ त्यो डोजर अलि अगाडि लिएर आउनु पर्छ।
कसरी आउला र है?
आउँछ यताबाट यता आउँछ। हानेपछि
आउला र?
थोरै थोरै पुसिङ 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 पुग्छ।
ए राम, डह्रो रहेछ। ल हेर्नु है, हामीले रुख अलिकति यता तल छाँगो छ, त्यही भएर चाहिँ रुख यता, रुख त जान्छ क्या तलै।
होइन दबाएर दबाएर
रुख गयो भने न यता न उता बकेटमा बस्न नि मिल्दैन, तल गएपछि
मिल्दैन।
मिल्दैन क्या।
गुरुको आइडियाले नै एकचोटि गरौँ भन्दा खै हाम्रो आइडियाले चलेन।
माथिको स्यात्त काटेर फालिदिनु भयो, बहुत दामी सट्टै आउँछ।
त्यो त हुन्छ तर अब हाम्रो आइडियाले भएन।
के
यहाँ चढ्ने पनि त गाह्रो
पछाडिबाट तान्नु मिल्दैन अहिले।
फेरि
ए उता गयो,
मौरी
ए गयो, लो गयो अब, ए गयो। यी माउरी त
त्यो मान्छे
छ्या, ए नजानु भत्केला यो।
भ्याइयो क्या आउनु
हैट तेरी यार,
धेरै तल गयो आउनु
गुरुले तान्दै हुनुहुन्छ, आउला र
उतापट्टि ढलाउनु पर्ने कि ट्याक्कै
तान्न खोज्दै हुनुहुन्छ के रे?
आउनु
आउला आउला, आयो आयो।
अड्केछ ठ्याक्कै
है तेरि गुरुलाई मान्नुपर्छ यार।
जरा अड्काएर लिएर
गुरु आयो, यता आउनु जनक सर, यता आउनु। ए तेरी,
अर्को त जरा छ है।
ल हेर्नुहोस् यस्तो खतरा आइडियाले यार। है ल हेर्नु, खतरा आइडियाले तान्नुभयो गुरुले। माउरी त बिचल्ली भयो बिचरा। जनकजी यता आउनु,
आयो।
अझै तलबाट तान्दै हुनुहुन्छ।
अब चाहिँ सर यो उम्मेर चाहिँ गयो, घाम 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 लाग्छ बढी बिहान भएर।
हजुर ल हेर्नुहोस् है, माउरी काट्दैछौँ हामीले चाहिँ। माउरी उड्न थाल्यो क्या हो, माउरी रहेछ सालको रुखमा चाहिँ।
ठ्याक्कै ठिकै ठाउँमा
यति सजिलो भयो अब त। ल
कसरी हो त्यसलाई पञ्चरल काट्ने हो त्यसलाई हानिदिनुहोस्,
हान्नुपर्छ र
त्यसलाई ठ्याक्कै हानिदिनुहोस्, त्यो जान्छ।
उता भन्नु नि
भाँचिन्छ र
मौरी यहाँ छ, त्यसलाई ठ्याक्कै हानिदिएपछि त्यो जान्छ।
मिलाएर गरौँ न। ल मिलाएर गरौँ न।
फेरि यसमा देखिसक्यो।
होइन छोड्नुहोस् एकछिन, काट्न मिलिसके।
मिल्छ होला अब त।
पुवाल खोल्ने कि हामी त त्यहाँ भुचाइने हो।
बञ्चरो खै बञ्चरो।
मन्त्र नै पुवाल ठ्याक्कै छ कि
मैले त गुरु रुख त गयो भनेको थिएँ।
के गर्नुहोस्, मैले गयो भनेर
अँ रुख गयो भन्ने थियो कि,
मैले त्यहाँ चिउरीको रुख देखाएको थिएँ नि,
अँ अड्डिन्छ भन्ने थाहा थियो। गुरुले सही तरिकाले तान्नु हो। ल हेर्नुहोस्, हामीले चाहिँ यस्तो आइडिया लगाएर छ कि।
टन्नै छ
अँ माउरी टन्नै छ। ल हेर्नुहोस्, उल्टो भयो कि यसलाई कस्तो हुन्छ?
यो उल्टा फुल्टा भयो कि यसको कतातिर छ यसको चाका?
खै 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 मलाई हेर्नु त।
यता होला चाका त माथि राख्छ प्रायः जसो।
यता देखिया भएर माउरी बढी
हजुर अँ ल हेर्नुहोस् है, माउरी सानो माउरी छ त यो त घरमै हुने माउरी हो क्या यो त?
यति नै घरमा हुने हो कि।
घरमा
हो घरमा रहेछ हो, सानो छ हेर्नु त, त्यो सेरा है के भन्ने।
हरमोरी।
घरमा यो सेतो मौरी हो,
अँ अँ
यसलाई बोरा लान सकिन्छ,
यो कालो होइन।
बोरामा अँ बोरो ल्याएर आयो हुन्छ।
व्यवस्था गर्नुहोस्।
हाल्नुहोस् त
ए जाली तपाईँको
हाम्रो बुवा अनुभवी हुनुहुन्छ कि जस्तो लाग्यो होइन बुवा?
भयो।
ए अब यस्तो भयो टोक्दैन के।
हजुर त्यस्तै हो।
ल हेर्नुहोस्,
ए
त्यही
होइन हातमा टोकेर त मरिन्न के,
खै गुरु कसरी अरे?
हातमा
आधुनिक
टोकेर त केही हुन्न के, झन् भिटामिन पाउँछ माउरीले टोकेको त।
केही हुन्न, केही हुन्न। आँखामा टोक्नु भएन सबभन्दा, अनि मुख सुन्निन्छ त्यही हो।
आँखामा टोक्नु भएन।
तर यसले एट्याक गर्ला जस्तो मलाई लागेन।
यसको उता छ कि यता छ?
खै बन्चर ल्याउनु त, बन्चर
त्यही अनुसार काटौँ।
फर्काउन मलाई हेर्न दिनुहोस्, म हेर्ने।
ल्याउनु त, बन्चर काट्न त मैले पनि काटेँ हो, तर मुखमा टोक्छ भने डर लाग्छ कि बढी।
तर माउरी त्यति एट्याक गर्ने खालको छैन कि जस्तो लाग्यो कि मलाई चाहिँ, यति एट्याक गर्ला जस्तो लागेन।
कता काटौँ,
अलि अलि माथि अलि
कता काटौँ, यता देखिया कि
त्यसलाई चाहिँ कसरी काट्नुहुन्छ?
यही भागमा छ कि चाका जस्तो लाग्छ कि घम बनाउने हिसाबले काटिदिने हो।
अब
हुन्न
घमी त बस्दैन।
हुन्न, यो गुरुङ हुन्छ लान सकिँदैन
बस्छ बस्छ, झन् मन पराएको घम खुब ऊ हुन्छ कि।
यहाँबाट यसो यसो यति काटिदिनुहोस् त।
ल हाम्रो गुरु जुनसुकै काममा पनि सिपालु है, गुरु जुनसुकै काममा पनि सिपालु।
यो बन्चरो किन यस्तो बोक्राइन फाल्दैन त? अब कहिले बस्यो
त्यही हिसाबले मैले लगाइदिएको। यो त होल ओ तलैसम्म रहेछ, ओ हेर्दाखेरि तलैसम्म रहेछ।
अँ
यतातिर छ कि यसको चाका।
यसलाई
जनक सरको पालो। ल है भेट्यो है, होल भेट्यो है। अब के छ खै रस्ता हो यता हो, त्यहाँबाट हान्नु त बल्ल हात हाल्नु मिल्छ होइन?
हो त्यहीँबाट एउटा छोटो निकालिदिनुहोस् त्यो भक्कै।
अँ बल्ल हात हाल्नु मिल्छ।
अझै पल परेन। कहाँ पर्छ यार, पल झ्याप्प।
अलिकति छ। बल्ल इन्द्र गुरुले मेसो ल्याउनु भयो कि, जहाँनिर उसको पाल छ नि त्यहाँबाट काटेपछि बल्ल मजा आउँछ। ल अब आयो है,
ए अब देखियो, तर यो माउरी निकाल्न त माथिबाट काट्नुपर्ने भयो कि, ऊ गइगयो कि माथि टुप्पातिर भयो माउरी सबै।
होल कति छ भन्ने कुरा है, माथिसम्म रहेछ नि त।
यताबाट छेकिदिनुहोस् त, यताबाट तलतिरबाट, ए वल्लो साइडबाट।
यता आउनु ला।
लौ
ल होल कति छ भन्ने कुरा अब हेरौँ है त।
भित्र पस्छ।
म त्यही रहेछ। पहिला त बोरो झिक्नुहोस् त,
खै बुवा कस्तो छ?
यसो हेर्नु त
ए माउरी त यहीँ छ है।
है।
हो चाका त माथितिर रहेछ,
पहिला यो मोरीलाई पनि व्यवस्था खै, यसो बोरो झिक्नुहोस् त,
मौरी व्यवस्था पहिला गोलिएपछि हो क्या, अहिले होइन।
अहिले त हुन्न।
गलिन्छ।
खासै हुन्छ, खासै होइन्छ क्या थोरै
अँ माथि छ क्या कि ठाडोमा, ठाडोमा हो।
छैन। अलिअलि यसको रसै हुने
खाली छ।
अँ नफाल्नु, रित्तो भए पनि बाटोमा हाल्नुहोस्।
नफाल्नु न मलाई।
र त्यसको रानी निकाल्यो, त्यो जालीभित्र थुन्ने अनि जान्छ सबै डल्ला पऱ्यो।
ए ल त्यसैसँगै जान्छ।
कतिको छ रस बुवा?
लो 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 लो।
रहेछ। ल है ल है, औषधि हुन्छ औषधि होइन र?
यो दमको औषधि हुन्छ एकदम।
अँ
मऱ्यो
ल है बुवा, ल ल ल ल ल ल
भिर मौरी दमको औषधि।
भइरहनुहोस् कि
राख्नु है, त्यसमा राख्नु बाटोमा।
ल
छैन अरू चाका हुन सक्छन् हेर्नुहोस्।
छैन, तिन चार भर्खर बसिरहेको छ।
यी निधार्नु बस्यो। ऊ पुरानो चाका हेर्नु त के छ, छैन यसमा नि
जम्मै छ। आहा,
खाएर भ्याएर रहेछ होइन?
होइन कि हुन्न कि, मैले अस्ति घर गएर हेरेको छैन त्यो सिजनै होइन आजभोलि।
पुरानो चाका। नआत्तिनुहोस्, नफाल्नुहोस्, टोक्छ झन्।
रस हुने त्यो माथितिर छैन कि।
के छ अरू माथिसँग छैन होल बुवा?
यस्तो यी रहेछ, एम्टी छ, खाली छ।
होइन, अस्ति मैले फागुनमा घर गएकोमा हेरेको नि खाली थियो,
होइन, यो खाएर हो कि चाका त रहेछ नि, खाएर
बच्चा निस्किया रहेछ के भर्खरै
खाली थियो।
छैन अब
भ्याइयो?
रानी चाहिँ त्यही डल्लो परेकोमा छ
ए
बनाउनु पर्छ के।
होला।
पोख्नु है, के गर्ने रे?
अब यो अब मौरीलाई पानी आयो भनेर यसरी उ गरिदिने।
पानी आयो बनाउने अरे,
हजुर
यो मौरी चाहिँ नि अब यहाँ गोलिन्छ, अब एक ठाउँ हुन्छ, त्यसपछि फेरि बल्ल यसलाई
एक ठाउँ हुन्छ।
जम्मा भएको
निकाल्ने।
ए सोही आइडिया, तपाईँले सोही आइडिया लाउनु भयो, यो चाहिँ मलाई थाहा थिएन है।
गुरु
पानी आयो नि गुरु?
पानी आयो,
पानी आयो, पानी आएपछि अब बास खोज्न पऱ्यो नि यिनले पनि, जान एक ठाउँ जम्मा हुन पऱ्यो।
एक ठाउँ बस्छ।
ल पानी आयो, ल ल
यो चाहिँ आइडिया नयाँ भेटेँ है मैले, ल यो चाहिँ नयाँ भेटेँ गुरु मैले आइडिया।
मौरी कहिले पनि उड्दै आयो भने ठ्याक्क पानी छेपिदिनु, पानी छेपिदिएपछि एक ठाउँ बस्छ, अनि गोलिएपछि फेरि झ्याप्प निकाल्ने।
पानी फालिदिने। ए ल है, धेरै साथीलाई थाहा नहुन सक्छ माउरी कतै काट्दा
ओके हो।
हुन्छ रहेछ।
भेटिँदा माउरीलाई चाहिँ पानीले छ्यापेपछि पानी आयो भनेर एक ठाउँ बस्दो रहेछ।
गोलिसक्यो, यत्रो गोलिसक्यो हेर्नु न,
ल गोलियो नि।
हाम्रो बुवा पाको मान्छे, ल हेर्नुहोस् न उहाँको पछाडि कति माउरी छ यहाँ।
गोलिसक्यो।
ए उता फर्किनु त, ए
अब
उहाँलाई सबले माउरी बा भनेर चिन्छ।
मलाई माउरी भयो भनेर चिन्ने।
माउरी बा नाम के अरे बुवाको खास?
मेरो नाम गोपाल नेउपाने, गोपाल प्रसाद नेउपाने।
गोपाल।
यो
तपाईँले त रुममा पनि लिएर जानु नि भयो त यो मौरी त सँगसँगै।
जान्छ नि, के गर्नु होइन, जान्छ।
काफीमा बस्यो चिया
टोक्ला।
हान्टो।
मेन रानी हालेपछि आज मात्रै रानी भएन कि भेट्थेन।
तर
हो, मैले के भने यताबाट पाल पारेर यताबाट झुम्राको त्यो ढुङ्गा लगाइदिनु, उतै जान्थ्यो कि सबै उतै जान्थ्यो।
लगाइदिएको है।
त्यही भएर मैले यहीँबाट लगाएको हुँ के अरे। अब गोलोतिर आउन पाएन त्यो,
पाल पार्ने हो त यहाँ यता आयो कि माउरी, अनि त्यहाँ निकाल्न सकिन्न, हात छिर्दैन।
त्यही त।
यतातिर छ।
त्यहाँ पाल पारेर ऊ हाल्नै पर्छ।
यसलाई भ्वाक्क निकालिदिने अनि बल्ल एक
भयो नि, आश मात्र भयो, ठिक छ, केही भएन।
ल।
ल अब गुरु आफ्नो काममा लाग्नु भयो। यी हेर्नु त छ यार माउरी। माउरीको मह चाहिँ रहन्छ होइन, मह चाहिँ रहन्छ। हामी चाहिँ माउरीलाई कसरी हुन्छ सुरक्षित तरिकाले लिएर राख्न यहाँ चाहिँ जम्मा गर्दैछौँ। बुवाले उहाँ हाल्नुहुन्छ भट्टाभट गोपाल बुवाले उठाएर यता बोरोमा हालेको थियौँ, बोरोमा रानी रहन्छ उतै रहेछ, फेरि फर्केर सबै माउरी यहीँ गयो के। मैले उठाउने प्रयास गर्दैछु, अब सक्छु कि सक्दिनँ है, प्लास्टिक लगाएर। माउरी पनि काटियो होइन, चाका पनि रहेछन् केही, तर यति बेला चाहिँ सबै छोरै छोरा के, मह चाहिँ रहन्छ, एक थोपा मह रहन्छ हेर्नु त। अनि चाहिँ अब मह नभए पनि माउरी चाहिँ लिएर जानु पर्यो भनेको, माउरी एकचोटि यताबाट उठाएर यहाँ हालेको होइन बोरामा, फेरि गएर सबै यहीँ बस्यो के। अब यसलाई उठाउने कसरी गाह्रो हुने भयो नि त, यसलाई उठाउनु गाह्रो छ हेर्नु। ल हेर्नु सबै यहीँ गयो।